So hello and namaste everyone, welcome back to my channel. Day 2 second vlog है। म चाहिँ सकेसम्म कति हल्ला आएको यहाँ बाहिर काम हुँदैछ है। सो नोइज क्यान्सलेसन अन गरौँ। सो आज चाहिँ डे 2 र आजको भ्लगमा चाहिँ म फेरि तपाईँहरूको लागि केही इन्ट्रेस्टिङ गरौँ भनेर सोचि नै रहेको छु है। सो आज के हुन्छ भने यहाँ अब कामले गर्दा साउन्ड त आइ नै रहेछ। सो बोरिङ एक्जस्टमा चाहिँ कसलाई चलाउन मन लाग्छ है? बोरिङ एक्जस्टमा कोहीलाई पनि चलाउन मन लाग्दैन। त्यही भएर आज म आफ्नो MT 450को एक्जस्ट चेन्ज गर्छु। बब्बाल खालको एक्रापोभिक आमा। सो एक्जस्टको त्यो हालि, त्यो एक्जस्टको त्यो गरिहाल, स्टार्ट गर नि त यसो ट्राई मात्र। त्यहाँ अड्केकै छैन अनि त्यो स्टार्ट गरेर के काम भने टाइट त्यहाँ अनि त्यहाँ पवालै पुगेको छैन अनि त्यही नै गर एकचोटि। साउन्ड त मिठो आउँछ जस्तो छ यार। ओए ओए एकछिन। साउन्ड त एकदमै लभली आउँदो रहेछ। अब यहाँ काट्नै पर्छ यो, किनभने एक्ज्याक्ट फिटिङ होइन, ट्याक्क मिलाएर कि त्यहाँबाट मिलाउने हो होइन, तर एक्जस्ट चाहिँ सिधा बस्नुपर्छ है। फेरि सिधा बसेन खै, हो त्यसरी बस्नु पऱ्यो ठ्याक्कै। सो एक्जस्ट फिटिङमा चाहिँ थोरै प्रब्लम आइरहेछ है, किनभने हाम्रो ओ यो नट धेरै ओरिजिनल भयो जस्तो लागिरहेछ। यो दुइटा खोल्नै सकिएन है, तर हामीले काट्दा पनि फेरि यहाँबाट काट्नुपर्छ है, नत्र भए त्यो कार्बन फाइबरको बस्ने पार्टै बस्दैन। त्यो भएन भने त फेरि लुक्स चाहिँ गयो, ट्राफिकले कतिको ल्याङ गर्छ फेरि त्यो भएन भने। त्यो लास्टवाला मार्क। सो यसले गर्दा चाहिँ एक्जस्ट बस्न गाह्रो भइरहेछ। यो खोलेर चाहिँ निकालिदिउँ, त्यो चाहिँ निकाल्ने राख्ने दुइटै गर्न मिल्छ, पछि एक्जस्ट फिट भएपछि राख्न नि मिल्छ त्यो। सो इन्स्टलेसनको प्रोसेस अलमोस्ट सकिसक्यो 80%। सो हेरौँ है अब कस्तो चाहिँ हुँदो रहेछ, कस्न मात्र बाँकी छ, सबै वेल्डिङ सेल्डिङको कामहरू सबै सकिसक्यो, कसिने मात्र। नट लानै चाहिन्छ ल्यायो
पछाडिको कि अगाडि? एक सेटै।
ल। सो फाइनली एक्जस्ट फिट भइसकेको छ। यस्तो दामी साउन्ड आहा। अलिअलि बनाउनु पर्ने चिजहरू छ, जुन चाहिँ बेन्ड पाइप अलि राम्ररी बनाउनु पर्ने छ है। बेन्ड पाइप बनाउँछु। सो साउन्ड सुन्न रेडी हुनु होला। यस्तो लभली साउन्ड आहा, पुरै छोडिदिउँ। ल अब फिट गरौँ। सो अब थोरै चेन्जेसहरू मात्र गर्नु छ। सो यो फाइनल फिट भइसक्यो। अब यसलाई यसो गोकर्णतिर लान्छु, किनभने पिस छ त्यहाँ, पिसलाई अलि अङ्गभङ्ग त नगरौँ, धेरै लाउड पनि छैन है। सो हिस्ट्री दाई आइसक्नु भएको छ, धेरै पछि दाईसँग भेट भइरहेछ मेरो।
भ्लग पनि बनाउँछ तिमीले?
अँ त्यो आज भ्लग, आजदेखि भ्लग, ए हिजोबाट भ्लग स्टार्ट गरेको नि।
त्यस्तो कहाँ गर्न पायो त भाइ? अब बिजनेस पनि तिमी गर्ने, भ्लग पनि तिमी गर्ने, बाइक पनि तिमी चढ्ने।
अलिअलि यसो बनाउनै पऱ्यो। आज एक्जस्ट चेन्ज गरेको भिडियो बनाइसकेको छु। अब दाईसँग यसो राइट साइड हानेर हल्का एक्जस्टको रिभ्यू लिनुपर्छ दाईसँग।
सबै कुरा उसैले गरेर त हामी त छुट्टी।
अब यहाँ दाईले पनि भिडियो बनाउन आँट्नु
अब आज मेरो अलिकति भाइसँगको कुराकानी।
अँ कुराकानीको। ल
यो माइक तिम्रो यहाँ हाल।
सो अब म र दाई यहाँबाट गोकर्ण झन्डा पार्क जान्छौँ, जुन चाहिँ म धेरै नै भइसक्यो नगएको। त्यहाँ गएर यसो एक्जस्टको रिभ्यू आफैबाट यताउता, त्यहाँ सिन पनि राम्रो छ एन्ड धेरै नै भइसक्यो। सर्ट राइडमा बेस्ट भ्यू आउने ठाउँ चाहिँ त्यही हो। त्यहाँको चिया सिया खाएर दाइ र म यसो फर्किन्छौँ। अनि दाइसँगको फर्स्ट राइड हुन्छ होला सायद मेरो।
फर्स्ट राइड अब यार है।
क्वालिटी चाहिँ अस्मोले चाहिँ त्यो कि ब्युटिफुल कि हो भने साँच्चै। सो म र दाइ चाहिँ अहिले कहाँ अरे गोकर्णेश्वर होइन,
गोकर्ण,
गोकर्णको जङ्गलभित्र छौँ हामी होइन।
यस्तो लभली प्लेस रहेछ, यहाँभित्र क्याफे नै रहेछ। सो पिसफुलमा आएर दाइ र मेरो गफ यसो
खानेकुराहरू पनि मिठो बनाउँछ यहाँ।
धेरै पछिको मैले चाहिँ स्पेसल टी मगाएको छु, दाइको चाहिँ कफी आउँदैछ, अनि फ्रुट स्यालेड खानु दाइले।
कफी
आमामा। ल दाइ केही भन्नु छ? मेरो त्यही पहिलाकै च्यानलमा हालिदिनु आँटेँ कि, जुनमा त्यो थियो नि पहिला पहिला हाल्थेँ नि, त्यसमै हालिदिनु आँटेको। अब भ्लगिङ 2 दिन भयो, दुईवटा हालिदिइसकेँ।
अब भन्नुपर्ने चाहिँ के छ भन्दाखेरि बिजनेस पनि गर्ने, भ्लगिङ पनि गर्ने, बाइक पनि उही खतरा चढ्ने, अनि हामी गरिबहरूलाई हेपेको जस्तो पनि भयो।
चढेर के गर्नु दाइ, चलाउनै पाउँदैन भने बाइक यसरी लिएर निस्के मात्र, न त्यो मोडिफाई गर्ने त्यहीँभित्र राख्ने, त्यही हो। बेनीले देख्नु भएको त धेरै चलाएको मैले, त्यही हुन्छ जहिले।
अनि चितवन पनि उही जाने, गोकर्ण नै उही आउनु थाल्यो, अब पोखरा पनि उही जान थाल्यो।
पोखरा पनि उही जाने।
यहाँ
दाइले के सान्नुहुन्छ कि मैले दाइ म बाहिर छु कता चितवन भन्नुहुन्छ, ठ्याक्कै चितवनै थिएँ कि अस्ति म।
अरू कुरा त्यही हो, सपोर्ट देखाइदिनु, उसले गर्नु खोजिरहेछ। अनि बिजनेस पनि सपोर्ट गरिदिनु, बिजनेसमा त सपोर्ट देखाउनुपर्छ र
परिहाल्यो नि दाइको सपोर्ट त पाइहाल्यो।
पर्दैन होला उसलाई।
हामी एकअर्कालाई सपोर्ट हो कि बिजनेसमा।
त्यही चिनेको 3-4 वर्षै भयो मैले चिनेको चाहिँ, तर उसँग क्लोज भएको चाहिँ 2 वर्ष 2 वर्ष जति भयो उसँग क्लोजै भएको चाहिँ।
भेट टेकु खोले हो।
मैले चिनेको चाहिँ उसलाई चिनेको चाहिँ 4 वर्षै भयो। मैले चिनेको चाहिँ जमानामै चिनेको, उसले बिजनेस भर्खर भर्खर सुरु गरेर डुक हुँदाखेरि
दाइले भन्नुभएको थियो ड्युक हुँदा आउनुभएको थियो अरे होइन? मैले फेरि यादै गरेको थिएँ त्यतिखेर। टी र कफी आइसक्यो हाम्रो दाइ र मेरो।
स्पेसल
हाम्रो फर्स्ट टाइम हिँड्यो है यसरी, फर्स्ट टाइम।
फर्स्ट टाइम अटोबेलबाट बाहिर होइन नि ब्रो, पोखरामा हामी अनि
कहिले? त्यो त खासमा त सबैजना भएको बेलाको राइड हो नि त। तपाईँ र म निस्किने भने त कति भएको थियो भन्नु त?
दुईजना चेस गरौँ। अब तिमी रक्सी खाँदैनौ, अब रक्सी खाने मान्छेहरूले त्यसरी चेस गर्नुपर्छ क्या।
ए हो,
जे खाँदा पनि चेस गर्छौँ हामी।
Special tea. दाइ र मेरो मजाको गफ भइसक्यो। हाम्रो फर्स्ट राइड यसरी हामी दुईजनाको रमाइलो भयो दाइ, बवाल।
है बवाल कस्तो होइन, कुराहरू सेयर भयो, हाम्रो सम्बन्ध अझ बलियो हुँदै जान्छ यस्तो कुराहरू होइन।
अब दाजुभाइ हो। अब ट्याक्क तपाईँ यो चलाउनु, म यो चलाउँछु, अनि दाइले पनि यसो रिभ्यू दिनुहुन्छ,
ओके ओके,
अनि दाइकै फुटेज हाल्ने त अब एक्सन क्यामेरा छैन हामीसँग अहिले, बिस्तारै सबै जोड्नुपर्छ। अब भ्लग चाहिँ म हप्ताको 2-3 वटा हाले नि पुग्छ होला है, होइन?
जति हाल्नु हुन्छ क्या भ्लग भनेको हाल्नु चाहिँ पऱ्यो।
हाल्नु चाहिँ पऱ्यो मेन। सो आजको लागि यति नै हुन्छ होला, हामी यहाँबाट अब जान्छौँ। एक्जस्ट नोट चाहिँ अब तपाईँलाई यहाँ झन् राम्रै सुनिदिन्छ। ल नि त दाइ, यसो भ्यार भ्यार ऊ हेलमेट फेरि कडा नि,
बवाल महँगो रहेछ,
धेरै महँगो छ।
साउन्ड सुनाउने होइन,
यो बाइक तपाईँलाई पर्सनली कस्तो लाग्छ?
मलाई राम्रो लाग्छ।
मलाई पनि धेरै राम्रो लाग्यो दाइ।
मलाई मन परेको बाइक हो नि। मैले अनि भिडियो बनाएर हालेको थिएँ यो बाइकको बारेमा।
यस्तो बाइक यस्तो पो हुनुपर्छ भनेर हाल्नुभएको थियो तपाईँले।
कुन हो?
हो त्यही थिच्नु न।
यहीँ
सेम डुकाटीको जस्तो साउन्ड आउँछ।
बवाल डुकाटी बाइक बवाल बवाल बवाल। हामी अब म यो बाइक चलाउने
अब दाइले एमटी चलाउनुहुन्छ, म दाइको लेजेन्डरी ओल्ड मेमोरीहरू, मेरो यो बाइकमा ओल्ड मेमोरी छ।
ओल्ड मेमोरीहरू
सो ल अब बाइक चलाऊँ।
ओके।
सो आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छौँ। एन्डिङ भने अब त्यस्तै हो, दाइसँग भेटघाट भयो, राइड भयो। सो अब नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.